Hello guys, welcome back to my channel and this is me Prakash Bhandari and my new channel is No Offense. So तपाईहरुलाई एउटा कुरा के भन्न चाहन्छु भने यो रियाक्ट गरिरहँदा मबाट के त्यस्तो कसैलाई अफेन्स हुने टाइपको मेरो मबाट चाहिँ वर्ड निस्केमा अहिले नै म तपाईहरुलाई सरी भन्न चाहन्छु। हाम्रो साजन श्रेष्ठ दाजुको एउटा भिडियो छ हैन, मेम्सहरू रियाक्ट गर्नुभएको छ, उहाँको भिडियोलाई रियाक्ट गरौँ है।
गजुरेलजीको पनि नाम के हो तपाईँलाई थाहा छ?
ल राखिदिनुहोस् त उहाँलाई पनि नाम एउटा।
बुढी छोड्दै डिभोर्स गर्दै जा, आफ्नो घर नसम्हाल जा।
काम छैन ठुलो लगेर। त्यसो भए एकचोटि सुत्नु नि त यही सानो खाटमा।
अनि एक्लै कहाँ सुत्नु?
This is objection. Right place, right person. We are the needed Nepalese people, sir, in this the way. मान्छे होइन। This is
म एउटा म्युजिकको विद्यार्थी भएको कारणले।
अब हाम्रो ज्ञानेन्द्र साई होइन is legend definitely, बहुत काम गर्ने व्यक्तित्व हो। उहाँ अहिले जहाँ पोजिसनमा जुनमा हुनुहुन्छ अति नै राम्रो होइन। अनि उहाँलाई इङ्ग्लिस त्यस्तो राम्रोसँग नआएका कारण चाहिँ आफूभन्दा कमाउनेको अगाडि बोल्ने हो। सो हाम्रो ऋषि थापालाई पाएर पेलिहाले दिइहाले।
तपाईँ चाहिँ रक्सी खाएर
यसलाई फरवर्ड गरौँ उहाँकोलाई होइन, हल्का अगाडि कहाँ छ यहाँबाट सुरु गरौँ होइन। One expect, no one expect है गाइस है, राम्रो कुरा चाहिँ होइन। मेम्स स्टार्ट गरौँ उहाँकोलाई। ल हाम्रो Vijay Sai, one of the legend guy in Nepal.
अहिले पहिला चाहिँ मैले किताबहरू पढ्नु पर्थ्यो भने अहिले चाहिँ किताबहरू नपढेकै भर, पहिला किताबहरू पढ्नु पर्थ्यो भने अहिले किताब नपढेर छुने बित्तिकै आउँछ।
भनेपछि तपाईँले किताब
म एउटा कुरा के, मान्छे जतिसुकै एजुकेटेड भए पनि होइन, जतिसुकै एडभान्स सिभिलाइजेसनमा ऊ बसे ता भए पनि क्या, लाइक उसले त अमेरिकन त्यो एउटा को मेमोरी किङ होइन समथिङ, उसलाई समेत उल्लु बनाइदियो क्या यसले। एउटा बुझ्न नसकेको कुरा मैले, जे चिज पनि समाजमा आयो भने हो कि भन्ने टाइपको चाहिँ यो पब्लिकले सोच्दो रहेछ क्या। अहिले स्टिल अहिलेसम्म पनि होइन यो व्यक्तिले मान्छे दुनियाँलाई उल्लु बनाइरहेछ क्या। क्लासेस यसको क्लास एटेन्ड गर्ने मान्छेहरू पनि छ क्या अहिले। खै के हो, अचम्मै लाग्छ यार।
हेर्नु परेन
अहिले चाहिँ किताब नै हेर्नु पर्दैन।
भित्र भएको कुरा हेर्नै परेन तपाईँले?
हजुर, अहिले भित्र भएका कुराहरू के पनि हेर्नु पर्दैन, बाहिर छुने बित्तिकै आउँछ।
Look at him, look at him, he's just smiling inside.
पहिला जसरी 2-3 घन्टा पनि लाग्दैन, अहिले 10-15 मिनट 15-20 मिनटमै
साजन ब्रो हाँस
हो।
विजय शाहीको बारे त मैले धेरै बोल्न मिल्दैन किनकि मेरो करियर बनाउनु भएको विजय शाहीले हो, त्यही भएर होइन मैले I think उहाँले महाकसम आफूलाई प्रुभ गरेको भए त म त बोरै हुन्थेँ, म त सकिन्थेँ यार, किनकि म त उहाँ
होइन त्यो हुनै सक्दैन ब्रदर। त्यो कुनै पनि चिजलाई ब्रेनले प्रोसेस गर्नको लागि होइन त्यो चिजलाई लिन जरुरी छ क्या होइन। अनि उसले गरेर त्यो जसरी लगिरहेको छ त्यो सेकेन्डमा इन्फर्मेसन्स कुनै पनि हालतमा ब्रेनले त्यो प्रोसेस नै गर्दैन, लग्दै लग्दैन कि। त्यो यो आएको टाइममा नै मैले भनिदिएँ हो सबैलाई, मैले मेरो सर्कलमा भएको मान्छेहरू सबैलाई मैले भनिदिएको थिएँ होइन, सबै फेक हो, यो फेक हो। उसले चाहिँ एउटा एजेन्डा चलायो क्या उसले, अब नेपालमा नयाँ के चिज चाहिँ ल्यायो भने चाहिँ मलाई चाहिँ मान्छेले हेर्छ त, म भाइरल हुन्छु त भन्ने टाइपको हो क्या उसको। उसको पछाडि टिमै लागेको थियो नि
भनेर लागि परेको थिएँ है। उहाँले आफूले आफूलाई प्रुभ गरिदिएको भए त मेरो त करियर सकिन्थ्यो, तर उहाँले मेरो लागि त्यो गर्नु भएन, त्यही भएर I owe my career to Vijay Shahi. त्यही भएर म उहाँको धेरै बिल्ना उडाउन चाहिनँ, त्यही भएर moving on to next meme है।
समय चाहिँ युवाहरूले चाहिँ अब मोटरसाइकल लिइरहेको अवस्थामा तपाईँले अब सिटी रिक्सा किन रोज्नु भएको?
यो ठिक छैन, योभन्दा पनि अगाडिको हेरौँ न होइन। This is the point.
सुनेर सबैले बचाउनु पर्छ, मिनवाइल the लोकगीत बी लाइक।
आँसी काट्न आरैछौ भोकाई, कामी दाईको कस्तो छ घन्टोकाई।
के ठोकाइ रे?
Oh, bro, you didn't get it, huh?
छ घन्टोकाइ।
के रे?
कामी दाइको कस्तो छ घन्टोकाइ।
घन्टोकाइ रे मा। तर होइन, लोकदोहोरीहरूमा पनि धेरै यस्तो डबल मिनिङहरू लाइन
यो ब्रो यो हाम्रो सजन ब्रदर हाँस्यो भने चाहिँ यत्तिकै हाँसो उठ्छ यार। Oh my God.
हुन्छ नि होइन। अब के गर्ने, अब सबजना चम्किला, अमर सिंह चम्किला भयो यार, माटुक्ने यार।
अनि अब let's come to the point होइन, अन अ सिरियस नोट होइन, अब यस्तो गीतलाई कसले पारित गरिरहेको छ क्या? I mean कसले दिन्छ क्या अथोरिटी? अनि मिनवाइल the लोकगीत बी लाइक रे क्या अनि होइन, यो कुन चाहिँ एङ्गलबाट लोकगीत छ क्या छ यसले? जसले लोकगीत should be like लोकगीत नि होइन र, कल्चरल हुनु पऱ्यो होइन, प्राचीन हाम्रो सभ्यतालाई बोकेको हुनु पऱ्यो, त्यसले राम्रो मिनिङ दिनु पऱ्यो नि त होइन सोसाइटीमा। कम्प्लिटली डबल मिनिङ वर्ड्सहरू राखेको छ क्या त्यहाँ, अनि फिल्टरेसन भन्ने चिजै छैन। अनि यस्तो चिज यहाँ चाहिँ भाइरल भइरहेको छ, चलिरहेको छ क्या, अनि मजाले मान्छेहरूले हाँसेर उडाइदिइरहेको छ। नयाँ जेनेरेसन्सले के के बुझ्ने उनीहरूले? एटिज नाइन्टिजको के भन्छ 2000तिरको सङहरू उनीहरूले सर्च गरी गरी त हेर्दैन नि त होइन। रियल फ्याक्ट के हो भन्दा करेन्ट सिचुएसनमा चाहिँ के चिज चाहिँ बढी इम्प्याक्ट गरिरहेको छ सोसाइटीमा होइन, त्यो चिजले तिनीहरू इन्सपायर हुने हो क्या। या नेगेटिभली पनि हुनसक्छ, पोजिटिभली पनि हुनसक्छ। मान्छेलाई पोजिटिभ भन्दा नेगेटिभ कुराले चाहिँ एकदम चाँडो असर गर्छ क्या मान्छेको लाइफमा। सो नयाँ जेनेरेसनले त नाइन्टिजको एट्टिजको या 2000तिरको त लोकदोहोरी कस्तो हुन्छ, लोकदोहोरी भनेको के हो होइन, यो कुराहरू त बुझाएको छैन नि त। अनि अहिले जुन आइरहेको हुन्छ छा लोकदोहोरी त यस्तो हुँदो रहेछ, यो चिजले यस्तो गर्दो रहेछ भने उनीहरूले इजिली लग्छ क्या। अनि कल्चर नै यस्तो हो भनेर हुन्छ। अहिले हाम्रो सोसाइटी बिग्रिरहनुको कारण के हो त? कल्चरको नाममा चाहिँ पुरा एकदम लुगा त्यस्तै लगाएर त्यहाँ देखाइदिने होइन, अङ्गहरू प्रदर्शन गरिदिने, त्यो कुरा त गलत हो नि त होइन। सो यस्तो गीतहरूलाई चाहिँ कम्प्लिटली ब्यान लगाउनुपर्छ। यो प्रोडक्सन हाउस लगायत यो जसले पनि प्रड्युस गरेको छ, प्रड्युसरदेखि लिएर डिरेक्टर सबैलाई चाहिँ ब्यान हान्नुपर्छ क्या नेपालमा। Let's go.
हाँसी काट्न आरैछौ भोकै, कामी दाइको कस्तो छ घन्टोकाइ।
ल अब सी उसको के भन्छ बडी ल्याङ्ग्वेजले पनि त्यस्तो भनिरहेछ क्या त्यहाँ। अब कहाँ यस्तो कहाँ भन्न खोजेको छ र, के छ र यसमा भनेर भन्छ होला होइन मान्छेहरूले। त्यो डिरेक्टली बुझाइरहेछ नि मान्छेले, एउटा सानो बच्चाले पनि बुझ्छ क्या अहिले त।
रहेछ नि भोको मजैले टोको, ए मजैले टोको।
लामो लामो हातैमा किरा होस्यो एकछिन त मेरा।
के भने के
कसम मैले केही पनि बुझिनँ होइन, तर सी my God,
के रे के रे के रे के रे?
लामो लामो हातैमा किरा होस्यो एकछिन त मेरा।
यो कस्तो खाले कुन कहाँतिरको यो भाषा हो? भाषामा त नेपाली नै हो, तर यो एक्सेन्ट कहाँतिरको हो यार? मैले यो लास्टको चाहिँ बुझिनँ।
मैले पनि
मेरा। लामो लामो हातैमा किरा होस्यो एकछिन त मेरा।
ए होस्,
होसै उडे समथिङ मेरा
मैले कति बुझेँ सम्झ, लामो लामो हातमा किरा होसे उड्यो नि मेरा।
किरा, I don't know, लामो लामो हातमा किरा मिनिङ के बुझायो त्यसले?
दुर्गा प्रसाईजीको चाइनिज नाम लोनली खा। लोनली खा
हो, this is the point होइन। त्यो त फर्स्टमा जुन मैले रियाक्ट गरेको छु नि होइन, त्यो उहाँको नाम चाहिँ राखिदिएको दुर्गा प्रसाईले।
परेश गजुरेलजीको नाम के हो तपाईँलाई थाहा छ?
ल राखिदिनुहोस् त उहाँलाई पनि नाम एउटा।
बुढी छोड्दै डिभोर्स गर्दै जा, आफ्नो घर नसम्हाल जा, आफ्नो छोरा
सी
हालत के छ जा।
कति रिस उठ्यो होला दुर्गा दाइले। जा अरे त्यो लासो जा एउटा ठ्याक्कै बेला एउटाले।
फुर्सद छ कि छैन? आउँदो शनिबार भन न मेरी श्रीदेवी, भेट्ने होइन शनिबार?
शनिबार? शनिबार म त छ्याङ बनाउनु पर्छ, म त भ्याउँदैन।
त्यसो भए आइतबार हुन्न?
त्यो दिन त म आफै छ्याङ खानुपर्छ।
My God.
म त नआउने।
सोमबार त भइहाल्छ नि।
हुँदैन, आइतबार खाएको छ्याङ त सोमबारसम्म लाग्छ।
महीने में होता है 30 तक ये दिन, तू शक्ल से लगता है जादुई जिन। Go get your vodka with lemon and drink, तेरी जैस्मिन निकल गई अब बजा ले बीन।
सही कुरा हो, आफूले बनाएको छ भने त आफूले खानु पऱ्यो नि त। म पहिले इस्तेमाल करो फेरि विश्वास करो।
तपाईँले फ्रेममा देखिराख्नु भएको छ यी बहिनी, यी बहिनीको ठुलो सपना छ पल शाहसँग फिल्म खेल्ने।
पल, हजुरसँग फिल्म खेल्ने मन त धेरै नै छ, तर म हजुरलाई चाहेर पनि भेट्न सक्दिनँ।
के हो यो? के हो यो?
किन?
थाहा छ नि हजुरलाई, म हजुर बिना बाँच्न सक्दैन भन्ने कुरा।
अहिलेसम्म चाहिँ कसरी बाँच्यो त नि?
नचाहँदा नचाहँदै पनि बाँचिरहेकी छु। थाहा छ, म हजुरको मायामा यति धेरै पागल भइ।
कस्तो इरिटेट लाग्छ यार आफैलाई। यो ब्रोका हाँस।
हुन्छन् हुन्छन् कोही अब क्रेजी क्रेजी अब डाइहार्ड फ्यान हुन्छन्। हाम्रो छैन भन्दैमा अरूको हुँदैन भन्ने छैन नि, होइन या। भगवान्, यो चोटिको एक्जाममा पास गरिदिनुहोस्, अर्कोचोटिबाट मजाले पढ्छु। मिनवाल भगवान्।
नसिका मलाई नसिका, तेरो शैली नसिका। नसिका मलाई नसिका, तेरो शैली नसिका।
वाक्क भेट्छ शैली, लात्ताले भेट्छ, वाक्कै। यस्तो चाहिँ मलाई नसिका।
नसिका मलाई नसिका। नसिका।
यो त also when you try to teach topper in the class.
मलाई नसिका, तेरो शैली नसिका।
नसिका।
नसिका मलाई नसिका, तेरो शैली नसिका।
Of course.
वाक्क भेट्छ शैली, लात्ताले भेट्छ, वाक्क।
I think Harpa साम्पाङजीले धरानमा बसेर धरान राम्रो बनाउनुहुन्छ कि हुँदैन थाहा छैन, तर मलाई किन किन उहाँको मेयरको कार्यकालसम्म एउटा राम्रो
नै उहाँ काम चाहिँ गर्ने मान्छे होइन, तर जातीय कुराहरू चाहिँ या सम्प्रदायको कुराहरू बोकेर एउटा लिडरले चाहिँ कहिले पनि त्यो हिँड्नु हुँदैन। एउटा मैले बुझेको कुरा र यथार्थ कुरा के हो भन्दाखेरि चाहिँ जब जनतालाई लिड गर्ने व्यक्ति नै कुनै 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 चिजको दासत्व या कुनै चिजको सोच या विचार या रेसिजमको एजेन्डाहरू चाहिँ अलि झुकावको आधारमा उसले बोकेर हिँड्छ भने चाहिँ त्यो चाहिँ राम्रो होइन। बाँकी उहाँ चाहिँ लेजेन्ड हो, काम गर्ने व्यक्ति हो होइन। I really do appreciate his work होइन, whatever he have done there in Dharan होइन। तर म चाहन्छु उहाँ जस्तो व्यक्ति, बालेन सर जस्तो व्यक्तिहरू, रवि लामिछाने जस्तो व्यक्तिहरू, कुलमान घिसिङ जस्तो व्यक्तिहरू होइन, एकजुट भएर चाहिँ देशलाई चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ क्या। यो जे हुनु थियो भइसक्यो क्या, 200 250 वर्ष 300 वर्ष अगाडि के देशमा के भएको थियो सक्यो क्या। अब आफ्नो देशलाई बचाउनु छ, आफ्नो जेनेरेसन अगाडि लग्नु छ, राष्ट्रलाई वान अफ the top प्लेसमा चाहिँ लग्नुपर्ने छ होइन, या इकोनोमिकल्ली होस् या डेभलपमेन्टका या इनोभेसन्सका कुराहरू भए होइन, सबै कुराहरूमा अगाडि लग्नुपर्ने छ। सो तपाईँहरू चाहिँ यताउता अरू अहिले आइरहेको धेरै कुराहरू पछाडि लाग्नुभन्दा चाहिँ राम्रो व्यक्तित्व जसले जनताले विश्वास गरेको छ, तपाईँहरू चाहिँ अगाडि बढिराख्दा चाहिँ राम्रो, धेरै राम्रो।
चाहिँ उहाँले बनाउनुहुन्छ भन्ने मलाई आश छ है। महाकसम, you go Sampang sir.
This is objection. Right place, right person. We are the needed for the Nepalese people, sir, in this the way. मान्छे होइन। This is
मैले हेरिरहेको छु, पहिला पनि सेयर पनि
हेरा, मैले पनि हेरा, उहाँको सबै हेरेँ। उहाँले अरू पाउनु भएन, अनि लास्टमा चाहिँ धमलालाई पेल्नु भएको रहेछ।
जिन्दगीमा मास्टरलाई इङ्ग्लिस आओस् नआओस्, आफ्नो ठाउँमा चाहिँ यति कन्फिडेन्स चाहिँ हुनुपर्छ कि माटो।
डेफिनेटली कन्फिडेन्स चाहिँ चाहिन्छ है मान्छेको लाइफमा, not in a negative way. Confidence चाहिँ हुनुपर्छ मान्छेलाई, केही चिजलाई पनि बिलिभ गर्नको लागि, त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि चाहिँ मान्छेलाई कन्फिडेन्ट भएन भने धेरै कुराले गाह्रो चाहिँ पर्छ।
हेर्नु त।
Right place, right person. We are the needed for the Nepalese people, sir, in this the way.
म त्यसमा के भन्न चाहेन, डेफिनेटली मान्छेले भन्न के खोजे हो त्यो बुझ्नुपर्छ। English is just a language होइन। राम्रोसँग मिहिनेत गऱ्यो भने मान्छेले सिक्छ। भाषा हो, भाषा धेरै ठुलो कुरा लग्नु हुँदैन। मान्छेले नलेज हुनु पऱ्यो, गर्न सक्ने खुबी हुनु पऱ्यो होइन, ट्यालेन्ट हुनु पऱ्यो, राष्ट्र बनाउन सक्छु भन्ने उसमा आँट छ, गरिरहेको व्यक्तित्व उहाँ। बाँकी अरू सबै कुराहरूलाई हामीले इग्नोर गर्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
अर्को यो भिडियोको
बुढा हाँसिदिइरहेको अरे घर।
दुर्भाग्य के हो भनेदेखि नि यो इङ्ग्लिस ठिक छ छैन भनेर हुन्छ नि भन्नलाई अगाडिको मान्छेले पनि आउनु पर्थ्यो, तर यहाँ अब
त्यही भनेर त हो नि।
मेरो बानी रक्सी खाएपछि गीत गाउनु पर्ने मलाई खुब, होइन? म एउटा म्युजिकको विद्यार्थी पनि भएको कारणले।
तपाईँलाई श्रीमतीले कुटिरहेको छ, तपाईँ चाहिँ रक्सी खाएर गीत गाउने।
होइन, गीत होइन, त्यो भन्नाले होइन।
श्रीमतीले कुटिरहेको छ हेर, अनि रक्सी खाएर गीत गाइदिने।
भने नि ठिक छैन जमाना। कहाँबाट यो गीत तपाईँले थाहा भयो भन्नुभयो होला, यो मैले गौडेलले सिकायो, म्याक्सिमम गौडेलले है फेरि।
एउटा मेरो बानी रक्सी खाएपछि गीत गाउनु पर्ने मलाई खुब।
अनि त्यही हो, तर यो मिममा नहाँसौँ यार, बिचरा यो दुःखमा नहाँसौँ, छोडिदिउँ है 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 ल।
कुन चाहिँ ठिक छ बा? यो ठिक छ कि यो ठुलो ठिक छ?
होइन, यो ठिक छ के?
यही ठिक छ?
ठुलो लडेको के गर्नु?
काम छैन ठुलो लगेर। त्यसो भए एकचोटि सुत्नु नि त यही सानो खाटमा।
अनि एक्लै कहाँ सुत्नु?
मेरो खतरा हान्थ्यो यार।
बानी छ मेरो खराब
बानी, मेरो खराब बानी छ मेरो खराब।
भेलु बाजे रक्स, एभ्रिबडी सक्स। त्यही भयो। Alright guys, that was all. I hope you like the video.
Okay guys, मेरो पनि सकेको छ, उहाँको पनि सकेको छ, मेरो पनि सकेको छ होइन। सो यति नै हो। मबाट केही गल्तीहरू भएको छ भनेपछि I am so sorry, extremely sorry होइन। होप तपाईँहरूलाई यो रियाक्सन भिडियो चाहिँ एकदम राम्रो लाग्यो होला। अन अपकमिङ डेज यस्तै चिजहरू म लिएर फेरि आउनेछु होइन। Till then take care, bye and no wars, peace.